प्रचण्डले म राजीनामा दिन्न, विश्वासको मत फेस गर्छु भनेर जे अडान लिए नि अहिले आएर 30 दिनको समय छ, यो भित्र के छ भन्नु न।
त्यो ठिक हो।
यो प्रचण्डले म राजीनामा दिन्न, विश्वासको मत फेस गर्छु भनेर लिएको अडानको पछाडि के छ, के हुन सक्छ?
एउटा कुरा एउटा कुरा प्रचण्डले ढोक्सा थाप्या हुनुपर्छ होइन,
खेल अझै बाँकी छ क्या हो? केही परिहाल्छ कि भन्ने छ?
परिहाल्छ यो कुरा। अर्को कुरा मैले जुन भने नि अघि भ्रष्टाचारका फाइल खोल्ने विषय दुईटा त्यो हुनसक्छ।
30 दिन बाँकी छ, 30 दिनमा ड्याङ्की ड्याङ फाइल खोल्ने।
प्रचण्ड र रवि दुइटै भएर भट्टाभट गर, भट्टाभट गऱ्यो भने काठमाडौँमा 2 लाख जन, 2 देखि 3 लाख जनता आफै आउँछ भने सिद्धिन्छ,
त्यसो अहिले कथाले प्रचण्ड र रवि मिल्नुपर्ने माग्यो।
मिल्नुपर्छ।
रवि गृहमन्त्री छन्, प्रचण्ड प्रधानमन्त्री छन्, उनले राजीनामा दिन्न भनिसके।
हो
भर्खरै समाचार आएको छ रबि लामिछाने प्रचण्डलाई भेट्न बालुवाटार गए। बेचन झाले नै ढालो सरकार भन्ने छ के चर्चा हो?
हो, त्यसैको भएकै त्यही हो, यो भएकै त्यही हो, त्यसैको कारण हो।
बेचन झाले नै हो अहिले सरकार ढाले। त्यति कडा मान्छे बेचन झा। फाइल यस्तो खुल्यो कि एक रात पनि टिक्न नसक्ने भयो। रातारात संविधान जोगाउनु पर्ने चिन्ता भयो, संविधान जोगाउन खोजेको कि कसलाई जोगाउन खोजेको हो यति त बुझ्न सकिन्छ नि भनेर रबि लामिछाने बोलेका छन् क्या।
होइन, अघि मैले सुनिसकेँ। होइन त्यो उनको
सरकारले फाइल खोलेपछि सरकार ढाल्यो भन्ने रविको तर्क छ।
होइन उनको अब त यसै पनि उसै पनि पद जाने गरी उनीहरूले विश्वासमा झिके, यही मौकामा अब चाहिँ मौका छ।
त्यसो तपाईँले भनेको चाहिँ अब गर न भनेको 30 दिन बाँकी छ, 30 दिन बाँकी छ, फाइल ड्याङ ड्याङ खोल अनि जनता तिमीहरूको समर्थनमा सडकमा आउँछन् अनि छोड्न पर्यो, अब छोड।
हो हो, अब छोड, यही नै हो।
तपाईँको कुरा यो प्रचण्डलाई पनि रविलाई पनि।
अब 30 दिनमा यही हो सुवर्ण, इतिहासमा सुवर्ण मौका प्रचण्ड र रविलाई। ल
पूर्व सैनिक हेमशङ्कर गिरी हामीसँग हुनुहुन्छ। समसामयिक राजनीतिक घटनाक्रम जसरी विकास भइरहेछ यो बारेमा उहाँसँग दह्रो र खरो संवाद हुनेछ। सर स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
ल एकाएक राजनीतिमा धेरै ठुलो उथलपुथल आयो, दुईजना बा मिलेर हस्ताक्षर गरिसकेपछि नानीका बा तनावमा छन्, यतातिर फेरि तिनवटा बालाई नाकको डाँडी भाँचिने गरी हान्ने भने अर्का काका पनि फेरि तनावमा छन्। यही बिचमा तपाईँको सामाजिक सञ्जाल म हेर्दै थिएँ, तपाईँले के लेख्नुभएछ भन्दा परम प्रचण्डले राजीनामा नदिएको अवस्थामा अविश्वासको प्रस्ताव पेश गर्नुपर्ने हुन्छ र त्यो प्रक्रिया टुङ्गोमा पुग्न कम्तीमा 35 दिन लाग्छ र त्यही 35 दिन अवधिमा ठुला माछा कराब झ्याप पार्दा जनताले सडकबाट समर्थन गर्छन्, तर प्रचण्डमा हिम्मत हुनु पर्यो, नत्र प्रचण्ड आफैको हेगतर्फको शुभयात्रा हुनेछ भनेर प्रचण्डलाई हेगको लागि तपाईँले शुभयात्रा दिनुभएछ। के हो यो भनेको, कहाँबाट आयो तपाईँलाई फेरि यो आइडिया, बताउनुहोस्।
अहिले यो कुरा के छ भने नि शिवजी, यो मुलुकमा 2007 साल पछाडि, विशेष गरी 7 सालपछि भन्दा पनि विशेष गरी सबैभन्दा चरम राजनीतिक अस्थिरता 2047 पछाडि भयो। कहिले पनि यो मुलुकको हामीले यो मुलुकको राजनीतिक स्थिरता देख्न पाएनौँ। राजनीतिक स्थिरता बिना मुलुक चाहिँ कहिले पनि अगाडि बढ्न सक्दैन, होइन? मुलुक एउटा अपाङ्ग रूपमा, एउटा चाहिँ नि होइन, त्यस्तो रूपमा रहन्छ। त्यसले गर्दाखेरि यी राजनीतिक दलहरू जहिले पनि कुर्सीकै मात्र खेलमा जाने, जोड घटाउको खेलमा मात्रै जाने, राष्ट्रको स्वार्थमा नजाने, आफ्नो स्वार्थ र आफ्नो दलको स्वार्थमा जाने, अनि विशेष गरी अझै उनीहरूको त मालिकले जे भन्छ, मालिकले जता पठा जता जा हाजिर भयो भने त्यता हाजिर हुने प्रचलन बढ्यो। अनि नेपालको राजकीय सत्ताको चाबी चाहिँ नि नेपालमा रहेन। त्यस कारणले मैले अहिले भन्ने कुरो, यति बेला चाहिँ प्रचण्डसँग एमाले पनि सरकारमा नरहेको अवस्था भयो भने प्रचण्डलाई सजिलो हुन्छ। किनभने यदि प्रचण्ड आफै चोखो छन्, क्यान्टोनमेन्ट घटनामा उनी चोखो छन्, एकदमै अदालतमा काहीँ कानुनी आधार छैन भने त्यसपछि अस्ति एनसेलमा जुन किसिमको आएको थियो होइन, जुन प्रतिनिधि सभाका मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह स्वतन्त्र मान्यले, स्वतन्त्र सांसदले जुन किसिमको कुरा उठाएर अदालतमा मुद्दा हाल्नु भएको थियो, त्यो कुरा होइनन् भने, प्रचण्ड एकदम क्लिन छन् भने,